Boys, welcome back to my YouTube channel. It's me UG, new day new vlog. Come on boys. अन्त यस्तै नै छ आजको दिन चाहिँ मेरो अलिकति लेट सुरु भयो, किन भन्दाखेरि चाहिँ हिजो म टाइममा सुतिनँ, अन्त हिजोको मैले भ्लग बनाउनु सकिनँ। मैले भ्लग बनाउँछु भन्दाखेरि सोचेको थिएँ एउटै घरमा बसेको भ्लग कति पनि बनाउनु भनेर चाहिँ मैले बनाइनँ। अन्त आज चाहिँ मैले त्यही भ्लग कन्टिन्यू गरेको है गाइस। अन्त अस्तिको भ्लग, त्यसको पनि अस्तिको भ्लग तपाईँहरूले धेरै मन पराइदिनु भयो है, यसरी नै मन पराइदिनु, माया हुने सपोर्ट गरिदिनुहोस् है, तपाईँको भाइलाई अगाडि बढाइदिनुहोस्, त्यति नै हो गाइस। अन्त आजको खास त भ्लग केही पनि छैन है, अब खास भ्लग त के भन्नु, अब यताउता नर्मल डेहरू जस्तै हुन्छ होइन। अन्त हाम्रो घोन्डेलाई पनि हेर्नु जानुपर्छ, घोन्डे पनि बिमार छ हो, किनकि यस्तो दिनमा को बिमार हुँदैन हेर्नु त। अन्त आम्मामा तपाईँहरूको घर साइड चाहिँ घाम लागिरहेको हुन्छ कि हाम्रो चाहिँ यहाँ चाहिँ त्यही हो, त्यो हुन्छ नि काम चाहिँ दुनियाँमा पसेको पसेको हुस्से लाग्छ हो, न त लुगा सुक्छ, लुगा नसुकेर किनीमा जस्तै गनाउँछ, फेद क्या जिन्दगी के भन्नु हो। अन्त गाइस मलाई चाहिँ के भन्दाखेरि चाहिँ होइन, म आजकल फेरि लेट उठ्नु थालेको छु, सुत्नु पनि ढिलो सुत्नु थालेको छु। अन्त घरकोले चाहिँ भन्दैछ पल्टनतिर ट्राई गर, यस्तो उस्तो लाग भनेको। मलाई पनि इच्छा त छ तर गर्ने, तर मेरो अल्छी बानीले गर्दा चाहिँ म हुन्छु जस्तो लाग्दैन। तर कोही बेला चाहिँ फेरि यस्तो बिना जोस आइदिन्छ कि मा ए sorry by the way guys, जोसमा यस्तो हुन्छ है, जानुपर्छ, हेरौँ न के कसो हुन्छ, काम गर्नुपर्छ गाइस। अब चाहिँ हुँदैन रहेछ, अब चाहिँ फोकस अन your career र फ्युचरपट्टि हुनुपर्ने रहेछ। हुँदैन अब डुलेर खाएर सुतेर हगेर मुतेर हुँदैन, हुँदैन। अब चाहिँ गाइस म जति सक्दो चाहिँ मेरो आफ्नो करियरपट्टि फोकस गर्छु, त्यति नै हो। मैले चाहिँ के भन्दाखेरि चाहिँ गाइस भ्लग पनि बनाउँछु होइन, अब भ्लगपट्टि नै मेरो फ्युचर छ भने त म बसिरहनु त सक्दिनँ नि त, अब यताउता काम पनि गर्नु पऱ्यो होइन, त्यति नै हो। तर भ्लग चाहिँ म बनाउँछु क्या, जति सक्दो म फ्री हुन्छु तब चाहिँ बनाउँछु होइन। तपाईँहरूले यति बिना सपोर्ट गरिदिनु भयो, मलाई खुसी लाग्छ, यसरी नै सपोर्ट गरिदिनुहोस्, त्यही नै हो। गाइदिएको ऊ आएको थियो हो, अब ऊ चाहिँ लाग्दै गयो अरे हो, यहाँ ऊ जम्पर पुऱ्याउनु आएको थियो अरे नि त रुद्राक्षको, त्यति नै हो। राइट नजाने अँ, अब एकछिनमा केटाहरू आयो भने म बोलाउँछु नि तिमीलाई। ल त गाइस स्टे ट्युन, एकछिनमा भेट्नु। गाइस दिउँसो भइसक्यो, यहाँ चाहिँ यस्तो बनाइदिनु हुँदैछ हामीले पोटलको सब्जी हो। अब यो सब्जी भात खानुपर्छ हो। म चाहिँ भर्खर उठेको, ब्रेकफास्ट पनि केही गरेको छैन, अब सिधै भात लडाइदिन्छु मम्मै हो। बिहान त रुच्नु त रुच्दैन र खाइदिन्छु हो। यो चाहिँ यो एउटा खायो न, यो फ्राई गरिदिउँ न, एउटा खाइदिइहालौँ न। यो क्या गाइस हो, हिजो ल्याइदिएको थियो हो, के भन्नु यहाँ हालिदिउँ, सुत्तै गयो। ल त गाइस स्टे ट्युन, अहिले एकछिनमा भेटौँ हो। अब यस्तै छ, खाना खानुपर्छ चट्ट पारामा। गाइस अब खाना खाइदिएको म हो, ला मजाले खाना खान्छु र त्यहाँदेखि भेट्छु, त्यति नै हो। यहाँ हेर्छ केटाहरू पनि आइरहेको छ हो ब्यागतिर हो, अब के भन्नु। ल त गाइस स्टे ट्युन, खाएर भेटौँ, अन्त के कसो हुन्छ म भन्छु, त्यही नै हो। गाइस घरबाट खानासाना खाएर निस्क्यौँ हो, बाइक धुनु गएको ए हो। अन्त वाइजी छ, म छु, अन्त ऊ रोयलहरू छ हो। अन्त यहाँ चाहिँ दिन चाहिँ ओभरै खत्तम छ ऊ, हेर्नु न। अन्त हुस्सेहरू लागेर हो, के भएर यीको दिन देख्दैन हो। अन्त अब सिधै म तपाईँहरूलाई पान्दामा भेट्छु, के हुन्छ कसो हुन्छ सबै देखाउँछु हो। माथि चाहिँ घाम लागिरहेको छ अरे हो, यहाँ चाहिँ यस्तै हुन्छ दिन हो। अन्त निरले आउँदैछ, घोन्टेलाई पनि हेर्नु जानुपर्छ, घोन्टे पनि बिमार भइरहेको छ हो। अन्त घोन्टेलाई जाउँ बाइक धुनु भनेको जान्दिनँ भन्यो हो। अन्त त्यो हो गाइस, स्टे ट्युन, हेरिदिनुहोस् मजाले। ल त गाइस लाग्दैको हो, अब यस्तै छ बिस्तारै हो मजाले हो। अन्त के भन्नु अरू त है, यस्तै छ गतिमतीमा गयो आयो है, त्यही छ काम, ठिकै छ गाइस। लुगा फेर्नु त मनपर्छ नि, के गर्नु, लुगै सुक्दैन, धुम भने किनेमा जस्तो गनाउँछ, फेरि त्यति नै हो गाइस। ल त बाई बाई। गाइस हामी चाहिँ आइपुगिसक्यौँ हो है अङ्कलकोमा। यहाँ चाहिँ दोकान बन्द आएको हो। अन्त यहाँ चाहिँ अङ्कललाई कल गर्दैछ, अब अङ्कल आयो भने यहाँ धुनुपर्छ, भएन भने चाहिँ अब के कसो घरै फर्किनुपर्छ होला हो। के हुन्छ कसो हुन्छ हेर्दै जानुहोस्, स्टे ट्युन गाइस, त्यति नै छ। तपाईँहरूलाई म अपडेट दिँदै गर्छु के हुन्छ कसो हुन्छ। मलाई पनि यहाँ ज्वरो आउला जस्तो भयो हो, आँखा पनि दुखिरहेको छ, कस्तो भइरहेको छ के गर्नु, गति पनि यस्तै छ, ठिकै छ। अब के गर्नु, हेर्दै जाउँ, स्टे ट्युन, के हुन्छ कसो हुन्छ देखाउँछु। मैले जामुनी जाउँ भनेको नि धुनु, टक्क राइड पनि हुन्थ्यो, धुनु पनि हुन्थ्यो हो। ल त गाइस स्टे ट्युन। दाइ गरेर आइसक्यौँ हो। अनि यहाँ केटाहरूले चाहिँ रिल्स बनाउँदैछ हो यहाँ लेबुङ ग्राउन्डको त्यहाँ। अन्त अब यहाँबाट चाहिँ घर जानुपर्छ, के कसो हुन्छ म देखाउँछु आधा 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 हो। तल चाहिँ देखाइनँ, तल चाहिँ देखाउनु सकिनँ किनकि होइन झिझो भयो नि त।
अब सिधै तल गएर देखाउँछु ल त गाइस, स्टे ट्युन होइन। तल त के भन्नु, अब घर गएर देखाउँछु। भ्लग त खास त्यस्तो आउँदैन, तर पनि अब कन्टिन्यू राखेको छु, कन्टिन्यू हुन्छ। अब भोलि चाहिँ राइड हुन्छ, कहाँ हुन्छ कसो हुन्छ म तपाईँहरूलाई भन्छु। त्यति नै गाइस, स्टे ट्युन, अहिले एकछिनमा भेटौँ। अन्त रिल्स आउँछ बेलुका आयोमा हेरिदिनुहोस् होला ल, भयो भने आउँछ, भएन भने चाहिँ आउँदैन, त्यति नै। दिन कस्तो थियो यहाँ चाहिँ, दिन कस्तो छ गाइस हेर्नुहोस् आम्मा ह्यान्डसम केटा।
घाम लागिरहेको थियो तल चाहिँ।
घाम लागेन आँटेको थियो, यहाँ त खै के भएको भएको हो।
यहाँ त
अन्त बाइक चाहिँ यसरी धोइसकेँ हो। अन्त यिनीहरू चाहिँ हेब्बी ढल्किँदै थियो, माउन्ट भए चाहिँ आज चाहिँ सेट्टी हुन्थ्यो कसम भनेको, जोतेको चाहिँ होइन।
भोलि चाहिँ को को जाने रे?
म पनि ढल्केँ तर हल्का ढल्केँ, त्यस्तो चाहिँ ढल्किनँ तर हल्का है त्यस्तो हुन्छ। अन्त भोलि राइड आउँछ के कसो हुन्छ होइन गाइस हेरिदिनु। खै अन्त तपाईँहरूलाई कन्टेन्ट ल्याउँ भनेको, अन्त जिन्दगी कन्टेन्ट जस्तै भइरहेको छ, के को कन्टेन्ट है, घरि मुकबाङ कुनी के कुनी के यस्तो हुनु पऱ्यो नि।
पठाएन त।
तर होइन हल्का अहिले कोही बात
ओ अलिकता ओ रोयल भाइ अलिकता हो, अहिले उडाइदिनु
तपाईँलाई मुकब्याङको भिडियो
छैन, अहिले
नि।
पनि बनाउनु भनेको छ, मुकब्याङ भिडियो पनि बनाउनु भनेको छ।
गर्दैछु के हुन्छ है। क्युएनए क्वेसनहरू क्या मलाई सोध्ने क्वेसन हुनु पऱ्यो नि, म उत्तर यस्तो दिन्छु कि
त्यही त टक्कै यस्तो बसेर, टक्कै बसेर टेबलमा फोन राखेर गर्नु पर्छ है।
सबैजना यस्तो यता हेर्दैन आम्मा ह्यान्डसम लोन्डाखेरि हो, आम्मा 150 हङ हो नि त,
ला यो त के हो यस्तो भइरहेछ? छैन अब 155 छैन, बेचिसकेछ अब त्यो बाइक चाहिँ बेचिसकेछ अब।
155 छैन हङ चाहिँ छ हो, तर आउँछ कमब्याक आउँछ बिस्तारै होइन गाइस, हेरिदिनुहोस्, स्टे ट्युन। अन्त अरू त के भन्नु है, अरू केटाहरू चाहिँ डेटिङ गएको छ, अन्त म चाहिँ गइनँ, अब म पनि जानुपर्ने, तर मेरो केटीले मलाई भेट्दैन मन दुखाइदियो अहिले फेरि के भनिस् भन्दै फेरि त्यही हो होइन, भेट्नुपर्छ।
कसरी
अन्त भोलि चाहिँ, भोलि पनि त्यो राइड छ, त्यसको बाटो तपाईँहरूले देखिरहेको, त्यहीँ जान्छु हो, किनकि अब भेट्नु पाउँछ नि त होइन।
म त आरजी पाएछ स्कुटी।
अब केटी भयो भने चाहिँ त भेटिराख्नु पऱ्यो, अब केटी भएन भने त के गर्नु अन्त होइन है, यस्तै छ होइन। अन्त अब अरू त के भन्ने है, जग्गा जग्गा प्याक छ, प्याक हो।
जुन अन्त लो भित्र जो भोक लाग्छ अन्त निक्ल्यो त अन्त।
यहाँ हेभी ढल्किदिएको नि झन्डै मऱ्यो यिनीहरूले झन् कस्तो अशान्ति कुद्दै थियो हो। अन्त म त बिस्तारै कुद्दै थिएँ, यस्तो कुदिनँ, चिया मगाउन यहाँ बाहिर खाइदिउँ न। अन्त हो गाइस, म त कुदिँदै कुदिँदै थिएँ कि वास्सै गु बनाइदियो, वास्सै गु। म त कस्तो कि त्यहाँ त एकछिन सम्झेँ ला, म त ब्याकको टायर मडगार्ड छैन नि त मेरो, ब्याकको मडगार्डले त गु पो छिडायो क्या हो। अन्त नभए यो पनि अगाडि अगाडि कुद्यो, म त गु पो छिडायो, यस्तो गनायो वास्सै गनायो ठस्सै क्या
जो भित्र चाँडो हुन्छ बाहिर।
मारिबाट मान्छे।
ओ भित्र जो
त्यति नै हो गाइस, स्टे ट्युन। अन्त यहाँ तपाईँहरूले 101 को भाइ रोयल डिबाउ, यहाँ निर्भय, यहाँ वाइजी, यहाँ सोहन, अन्त यताको न्यू मेम्बर गणेश भाइ।
गणेश भाइ
अन्त यास भन्नु न। अन्त के भन्दाखेरि चाहिँ गाइस होइन, तपाईँहरूले भन्दै थियो डिबाउलाई चाहिँ किन हेपेको, ए तँलाई हेपेको हामीले, हेर भाइ सिन्सियरली भन् होइन, नढाँटिकन भन्।
हेपेको होइन साथीभाइ चल्छ नि अन्त दिलगी नगरी साथीभाइ घन्टा हुन्छ अन्त।
अन्त हो अब त्यस्तो दिलगी गरेको, अरूलाई पनि केक दल्दै थियो तर देखाएन हो गाइस। अन्त के भन्दाखेरि चाहिँ त्यही नै हो गाइस, स्टे ट्युन, माया छ सबैलाई मनबाट, तपाईँहरूले माया अनि सपोर्ट दिँदै हुँदैछ, यसरी नै दिनुहोस्, यसरी नै अगाडि बढाइदिनुहोस्, त्यति नै हो।
ला आँखा रातो भएछ, मार्नु हुँदैन हौ, मार्नु गर्नु हुँदैन हौ।
या सुनिदिउँ न, बिरालो बिरालो।
अझ सेक्सी स्वरमा सुन्नु नि एउटा छिटो न।
हेभी छ है
कहिले हालिदिन्छ है आज?
आज बेलुका। Okay okay. मासु किन्दै थियो कि यति प्लेट बढी थियो कि डल्लै हेर्नु न, आमामामा ठुलो पिस चाहिँ यिनीहरूलाई चाहियो नि।
कम्ती भनेको कम्ती भनेको एघार
10 बज्छ भोलि।
कम्ती भनेको
के गर्नु?
खाइ चाहिँ कडा छ है। है भाइ, एक एक हेरिदिउँ न, टोक्दैन। एक एक सबैको सबैको लु हेरिदिउँ न, तिम्रो पनि एक चाहिँ एक एक
नराख यसरी सक्दिनँ नि। हड्डी खालि जाऊ।
यहाँ भयो भयो।
फेमस भयो केटा
यसलाई है मुखमा हालौँ कि निकालौँ है।
ल भाइ मलाई भयो।
केटाहरू चाहिँ गयो हो, अब हामी पनि गएको, यिनीहरू पनि जान्छ होइन, पर बस्छ होला, यिनीहरू चाहिँ जान्छ। बाई बाई भनिदेऊ न।
बाई बाई गाइस, भोलि भेटौँ अब।
अन्त के मेरो च्यानलमा के दुई दुईवटा शब्द दिनु पऱ्यो।
युट्युबको च्यानलमा फेरि म्युजिकको च्यानलमा माया देखाइदेऊ होइन, रेगुलर हेर्नु, स्किप नगरी हेर्नु। अनि त्यस्तै हुन्छ नि त, गफ नजाऊ न।
त्यति नै हो गाइस, स्किप नगरिकन हेर्नु, स्टे ट्युन।
कहिले बाइकमा कुदाउँछु कति।
अब घर गएको यहाँ छ है चाबी।
ल त गाइस बाई बाई। गाइस सबैजना केटाहरू चाहिँ घर गइसक्यो। म चाहिँ यहाँ सब्जी बनाउँदैछु। यहाँ चाहिँ कम्ती पानी हालेर उम्लिँदैछ, अहिले उम्लेर सुकेर चाहिँ झन् ग्रेभी हुन्छ, दामी देख्छ। त्यहाँदेखि चाहिँ सबैजना घर गयो। अन्त म चाहिँ खाना बनाउनु पर्थ्यो। आज चाहिँ घरमा आगी छैन हो, भातहरू चाहिँ छ यहाँ हो। हल्का पानी हालेर तताएर खानुपर्छ, दाल पनि छ तताउनु पर्छ, खानुपर्छ, मासु खाने बनाउनु पर्थ्यो। यो चाहिँ 12 बजीको सब्जी हो, यसको नाम चाहिँ पोटल। पोटल खाएर चाहिँ हुनुपर्छ, चाप्नुपर्छ टोटल हो। त्यो यहाँ वाइजीले चाहिँ यहाँ हाम्रो रिल्स बनाउँदैछ हो, टक्क हेर्नु सक्नुहुन्छ होइन। अनि यहाँ सोहन छ, अर्जुन छ, अर्जुनले चाहिँ खै त्यसको कलेजबाट के पनिसमेन्ट पाएछ ऊ यहाँ यस्तो छ हो। अरू के भन्नु होइन। अन्त आजको ब्लग के कस्तो लाग्छ हेरिदिनुहोस् मजाले होइन। अन्त अब यो मासु पाकेपछि चाहिँ म पनि ब्लग इन्ड गरिदिन्छु होइन। आजको खास त ब्लग भएको छैन, तर पनि हेरिदिनुहोस् होला, मन पराइदिनुहोस् होला, त्यति नै हो। जय श्री राम, जय हनुमान, राधे राधे। अरू त के भन्नु, यस्तै हो, माने नमान त हो, बुझिहाल। अन्त त्यही हो गाइस। अन्त के हो, सबैजनालाई माया छ, अन्त यसरी नै माया अनि सपोर्ट गरिदिइरहनुहोस्, अगाडि म बढ्छु, त्यति नै हो है। अन्त तपाईँहरूले भन्दै थियो है, मेरो साथीहरूको आमाहरूले पनि हेर्नु हुँदो रहेछ, मलाई खुसी लाग्यो। त्यसरी नै हेरिदिनुहोस्, माया गरिदिनुहोस् है। तपाईँको छोराहरू जस्तै हो म होइन। अब कतिजनाले हेर्छ, कतिजनाले हेर्दैन। मेरो बोली सोली के नराम्रो लाग्यो भने त्यसको लागि आम सो सरी होइन। त्यति नै हो, मान्छे बाचिन्जेल हँसाइराख्नुपर्छ, खुसी बनाइराख्नुपर्छ, बोलिराख्नुपर्छ। मरेपछि त घन्टा को चाहिँ आउँछ बोल्नु, खदा लाउँछ, धुप चढाइदिन्छ, चलिदिन्छ, आलुपुरी खान्छ, खुसी हुँदै जान्छ, त्यति नै हो। एक दिन सम्झिन्छ, दुई दिन सम्झिन्छ, त्यहाँदेखि त को हो भने होइन। त्यति नै हो गाइस, अरू यस्तै छ होइन, भन्नुपर्ने त अरू केही पनि छैन हो। के चाहिँ भन्नु, भ्लग चाहिँ हेरिदिनु, स्किप नगरिकन मजाले है। अन्त यस्तो नै छ, माया अनि सपोर्ट गरिदिनुहोस्। अन्त भोलि चाहिँ राइड जानुपर्छ हो, यो खाँदै राइड जानुपर्छ भोलि होइन। के कसो हुन्छ म तपाईँहरूलाई देखाउँछु भोलि राइड। भोलि राइड चाहिँ अलिकति स्पिडै हुन्छ होला, स्पिड हुँदैन तर अब चलायो भने चाहिँ के कसो म भन्छु तपाईँहरूलाई, त्यति नै छ। अन्त के हो गाइस, लाइक सेयर सब्सक्राइब अन्त कमेन्ट गरिदिनुहोस्। भिडियोमा नयाँ हुनुहुन्छ भने पनि सब्सक्राइब गरिदिनुहोस् है। अन्त के भन्नु भन्दाखेरि चाहिँ तपाईँहरूले कन्टेन्ट भन्दा चाहिँ घुमेको खाएको ल्याउँछु नि बिस्तारै, किन नल्याउनु, बिस्तारै हुन्छ नि सब कुरा। के के हुन्छ हुन्छ नि, मान्छेले अब मैले के के सोचेको छु नि, त्यो सोचेको पुरा भयो भने त मैले भन्नै पर्दैन नि। ल त गाइस, स्टे ट्युन, इलेक्सनमा भेटौँ। त्यो पिसा कमन यस्तो देख्छ है, मासु सुक्यो भने चाहिँ ला लुत्त लु ए त्यो गाइस होइन। अब टक्क यहाँ फेरि पानी हाल्दैन यसरी हो, फेरि हर्स लाग्दो देखिहाल्यो। अब फेरि पानी सुक्नु दिनुपर्छ, यसरी हाल्नुपर्छ। तपाईँले तेलमा खालि फ्राई गर्नुभयो भने चाहिँ त्यसरी नै गर्नुभयो, सुकाउनु खोज्नुभयो भने चाहिँ मासु डढ्छ, कालो हुन्छ हो। फेरि कालो मासु कसलाई मनपर्छ, मन पर्दैन हो। अन्त चाहिँ पानी हाल्दै यसरी पकाउनुहोस् म जस्तै हो, तर आफ्नो इच्छा हो होइन, के के हो जे हो त्यही हो होइन। अन्त यस्तै छ गाइस, अब खाना खानुपर्छ, सुत्दिनुपर्छ, त्यति नै हो। भोलि राइड जानुपर्छ है। आज मलाई बिमारी फिल भइरहेको छ, मलाई सर्दी लागिरहेको छ हो, सिगान तान्दिनँ, मर्नु छ भने मरिन्छ नि, केही छैन गाइस, त्यति नै हो। अरू त अब के भन्नु, तपाईँहरूले अब बिस्तारै बिस्तारै है माया गर्ने मान्छे बढ्दैछ, त्यसरी नै बढ्दै जाओस्, बिस्तारै बिस्तारै स्टेप बाई स्टेप पुग्दै जाओस् न, अन्त मजा आउँछ त। त्यति नै हो होइन, अरू त के भन्नु होइन। कतिजना त ब्ल्याङ्केटभित्र बसेर हेर्दै मेरो युट्युब च्यानल हेर्दै हाँस्दै बोल्नु चाहिँ लजाउँदै, म त नि केही भन्दिनँ हेर गाइस। अन्त के भन्दाखेरि चाहिँ आज चाहिँ मैले रिल्स बनाएको छ, रिल्स बनाएको चाहिँ मेरो अब जसले मलाई इन्स्टामा फलो गरेको छ हेर्नु सक्नुहुनेछ। अब रिल्स के कसो लाग्यो हेरिदिनुहोस् होइन। अब योभन्दा पनि अझै आउँदै दामी जाँदै जान्छ है। अब केटाहरू यस्तै छ, सुख दुःख चलाइरहेको छ, सुख दुःखमा चल्नुपर्छ होइन। हरेक कुराको भ्यालु बुझ्नुपर्छ होइन। भ्यालु बुझ्यो भने पछि साह्रो पर्दैन, अहिले भ्यालु नबुझेर ए भन्दै हिँड्यो भने पछि साह्रो पर्छ। त्यति नै हो, सुख आउँछ दुःख आउँछ, त्यति नै हो है। अब के हो यस्तै हो है। अब भनौँ भने तिमीहरूलाई के भन्नु, अब ज्ञान दिँदा त तिमीहरूलाई फाप्दैन, के गर्नु, पढ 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 भन्दा त तिमीहरू नपढ्ने। अब मेरो ज्ञान दियो भने तिमीहरूले के हुन्छ, के न के खुलित। ल त गाइस, बाई बाई। बस अन्त है, अब भ्लगको अन्तिमसम्म आइसकेँ, खाना पनि पाकिसक्यो। अन्त त्यो भातमा चाहिँ पानी हालेर तताउनु पर्थ्यो, भात चाहिँ अलरेडी पकाएको थियो है, चिसो थियो। अन्त सब्जी पनि मिठो पाकेको छ, मैले चाखेँ है। अब तपाईँहरू भात त चखाइदिन्थ्यो नि लौ खाऊ है भनेर हो। अब त्यस्तो केही छैन, भात मजाले खानुपर्छ हो। अन्त अब म मुकबाङ गर्ने भए भात खाएको देखाउनु त हो, त्यस्तो होइन म। ल त गाइस, तपाईँहरू पनि मजाले भात खानुहोस्, मजाले भात खाएर मजाले सुत्नुहोस्। के कसैले के कामको बारेमा सोच्दै होला कि कसैलाई एक स्कुल चुके सकेर के गर्ने उयोहरू होला, मजाले गर्नुहोस्, अगाडि बढ्नुहोस्, त्यति नै हो। आफ्नो दुःख आफैमै हो, आफैले गर्नुपर्छ, कसैलाई आएर गरिदिँदैन, त्यति नै हो। अन्त के भन्दाखेरि चाहिँ गाइस होइन, अन्त आजको भ्लग के कसो लाग्छ हेरेर मन पराइदियो भने कमेन्ट गरिदिनुहोस्, मन पराएन भने केही छैन। अन्त त्यति नै हो गाइस है। अन्त अब भोलि भेटौँ न्यू कन्टेन्टमा, न्यू जोसमा। भोलि के हुन्छ कसो हुन्छ म तपाईँहरूलाई सबै देखाउँछु हो। अन्त आज त खास त त्यस्तो केही पनि भएको छैन, तर पनि अब भ्लग बनाउनु मन थियो, मैले बनाइदिएँ होइन। म त कन्टिन्यू भ्लग हाल्छु भनेर सोचेको थिएँ, तर कतिवटा कामले हुँदैन होइन, कतिवटा मान्छेहरू बिजी पनि हुन्छ नि त, बिजी पनि हुनुपर्छ नि त। भ्लग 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 बनाएर खालि हुँदैन नि त, आफ्नो कामपट्टि पनि ध्यान दिनु पऱ्यो, आफ्नो करियरपट्टि ध्यान दिनु पऱ्यो होइन। त्यति नै फेरि केटी सेटीपट्टि मैले ध्यान दिएको चाहिँ होइन गाइस। मेरो केटी छ, मलाई थाहा छ, उसले मलाई माया गर्छ, म पनि उसलाई माया गर्छु, त्यति नै हो। उसलाई बा त्यसो कुरा नगर्नु, त्यो घरको कुरा हो कि।
गइदिँदो रहेछ बुबु त सल्ल।
अहिले हेऱ्यो उसले सुन्यो भने मलाई पड्काउँछ हो। केटी त होइन, अब बुढी भनौँ न है, अब तपाईँहरूले भन्नुहुन्छ होला कि अब बुढी, अब माया गरेपछि त मनबाट माया गर्नु पऱ्यो नि त। अब किनकि अब अर्काको छोरी, अब छोरा जाँदो भोलिको दिनमा अर्काको छोरी ल्याउँछ होइन, अब यही घरमा त राख्नु भएन नि त, बाउआमाको घरमा, बाउआमाको होटेलमा कहिलेसम्म राख्नु होइन, आफ्नोमा दम हुनु पऱ्यो। कमाउँछु नि म, कमाउँछु। त्यति नै हो गाइस, आजको भ्लग चाहिँ म यहाँ राखिदिन्छु। Hope you guys enjoy this video, like share subscribe, अन्त छोटो भए पनि कमेन्ट गरिदिनुहोस् होला। मलाई इन्स्टामा फलो गर्नुहुन्छ भने मेरो डिस्क्रिप्सनको मुनि मेरो इन्स्टाको लिङ्क छ, त्यसमा बुढी औँलाले क्लिक गरेर फलो गर्नु सक्नुहुन्छ, अनफलो गर्नु सक्नुहुन्छ, तपाईँहरूको इच्छा होइन। अन्त मेरो भिडियोमा नयाँ हुनुहुन्छ भने चाहिँ प्लिज सब्सक्राइब गरिदिनुहोस् होला। अन्त मेरो बेल आइकन पनि क्लिक गरिदिनुहोस् होला। अन्त हाम्रो छिट्टै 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 10K हुन आँटेको छ, 10K पुग्छ गाइस। यसरी नै सपोर्ट गरिदिइरहनुहोस् न। 10K त के के पुग्छ पुग्छ नि भनेको इच्छाहरू पनि पुग्छ तपाईँहरूको पनि। साँच्ची मलाई सपोर्ट गर्नुहोस्, म तपाईँहरूलाई सपोर्ट गर्छु। अहिले भन्नुहुँदैछ यसले के चाहिँ गर्छ, भ्लग बनायो पनि ठुलो हुन्छ कुनै, त्यस्तो होइन, त्यस्तो हुँदिनँ म। एकताल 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 हामीलाई पनि उठाएर हेर्नु क्या, हामीलाई पनि त्यो जग्गामा राखेर हेर्नु क्या, हामी पनि कतिको चाहिँ छ भनेर। तर भन्दिनँ किनकि आफआफ्नो मान्छेको आफआफ्नो बेग्लै बेग्लै सोच हुन्छ होइन, कसलाई बिजनेसको, कसलाई के को होइन। ठिकै छ, म त घन्टा कहाँको कुरा कहाँ पुऱ्याइदिएँ त है, कहाँ पुऱ्याइदिएँ। अन्त आजको भ्लग यहाँ इन्ड गरिदिएको। अन्त केटाहरू पनि गइदिएको, बाई बाई, भोलि भेटौँ, बाई बाई।
बाई बाई।
केटाहरू पनि गयो हो। ल त गाइस, त्यति डिबाहरू पनि गयो। अन्त त्यति हो guys. Hope you guys enjoy this video, like share subscribe गर्नु छोडो भए पनि कमेन्ट गरिदिनुहोस् होला। अन्त अघि मैले भनिसकेको छु, अन्त त्यति बुझिदिनुहोस् होला। ल ल गाइस, भोलि न्यू कन्टेन्टमा भेटौँ। Bye bye, good night, sweet dream, take care, मजाले सुत्नुहोस्, see you soon, have safe journey. त्यति नै हो, भोलि भेट्छौँ ल न्यू कन्टेन्टमा। ल लाग्दिएको सुत मजाले खाएर। ल ल ल ल ल, बाई बाई।